संयुक्त राष्ट्र सङ्घीय जनसङ्ख्या कोषको आह्वानमा विश्वभरि नै महिला स्वास्थ्य स्वयम्सेविका दिवस, सामुदायिक महिला स्वास्थ्य स्वयम्सेविका दिवस मनाउने गरिन्छ। सर्वप्रथम त यो दिवसको अवसरमा सम्पूर्ण महिला स्वास्थ्य स्वयम्सेविका ज्यूहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। बलरामजीले भनिसक्नु भएको छ, लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान, सेतो रिबन अभियान संयुक्त राष्ट्र सङ्घबाट सदस्य भएका सबै राष्ट्रहरूमा विश्वव्यापी रूपमा यो हामी 16 दिने अभियानकै क्रममा छौँ। लैङ्गिक हिंसाको स्वरूपमा भएका सबै खालका हिंसाहरूलाई अन्त्य गर्ने गरी चाहिँ विश्वभरि अभियानका रूपमा सञ्चालनमा रहेको यो दिवस, यो अभियानमा विश्व एड्स दिवस, राष्ट्रिय यो स्वयंसेविका दिवस, त्यस्तै गरेर अपाङ्गता दिवस लगायतका थुप्रै दिवसहरूको लगभग 11वटा दिवसहरू मनाउँछौँ हामी 16 दिने अभियानको क्रममा। र विश्व मानवाधिकार दिवस डिसेम्बर 10 को दिन गएर यो अभियानको पनि समापन हुन्छ। तथापि महिला स्वास्थ्य स्वयम्सेविका र नेपाल सरकार चाकनारायण नगरपालिका खास गरी यो 16 दिने अभियानको क्रममा मात्र नभएर, आजको दिवसीय दिनमा मात्र नभएर हामी 365 दिन नै हामी वार्षिक रूपमा हामी 24 घन्टा नै लैङ्गिक हिंसा विरुद्ध बाल मातृ स्वास्थ्य को सन्दर्भमा कार्यरत छौँ। यो सन्दर्भमा अझै पनि हाम्रो प्रभावकारी कार्यान्वयन र समाजप्रतिको हाम्रो भूमिकामा प्रभावकारिता आओस्, यही कामना गर्न पनि चाहन्छु। खास गरिकन यो महिला स्वास्थ्य स्वयंसेविकाज्यूहरू अघि हाम्रो सञ्जालको अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो, समाजमा हामीले अहिले विश्व स्वास्थ्य सङ्गठनकै रिपोर्टमा पनि हामीले सहस्राब्दी विकास लक्ष्यको समाप्तिसँगै दिगो विकासका लक्ष्यहरू निर्धारण गर्ने क्रममा भएको महिलाको स्वास्थ्य सुधारमा, दिगो विकासका लक्ष्यहरूको सुधारमा चाहिँ मातृमृत्यु दर र बाल मृत्यु दरलाई जुन एकदमै नेपालको सन्दर्भ दुःखलाग्दो अवस्थाबाट हामी स्वास्थ्यको क्षेत्रमा खास गरी महिला स्वास्थ्यकोमा मातृ शिशु स्वास्थ्यको सन्दर्भमा जति पनि उपलब्धिहरू हासिल गरेको छ नेपालले, विश्व सामु चाहिँ यो दिगो विकास लक्ष्यहरूमा सबैभन्दा राम्रो प्रगति हासिल गर्न सकेको क्षेत्र हो मातृ शिशु स्वास्थ्य। यसमा चाहिँ यहाँहरूको भूमिका महत्त्वपूर्ण छ। र आगामी दिनमा हामीले खास गरी यो सामाजिक विकासको क्रमलाई, सामाजिक विकासको पक्षलाई चाहिँ विकासको एउटा पूर्वाधारको रूपमा नमानेर चाहिँ हामीले खालि पूर्वाधार विकास, भौतिक विकासलाई मात्रै विकासको आधारको रूपमा लिएको कारणले पनि हाम्रो सामाजिक विकास, स्वास्थ्यदेखि लिएर शिक्षा, स्वास्थ्य, आफ्नो चाहिँ व्यक्तिगत हक अधिकार प्रवर्धनको लागि चाहिँ राज्यले, समुदायले, समाजले र व्यक्ति स्वयंले पनि ध्यान दिन नसकेको अवस्था छ। यो कुरालाई मनन गर्दै यस्ता सामुदायिक क्रियाकलापहरूमा, सामाजिक क्रियाकलापहरूमा पनि राज्यले त्यत्तिकै महत्त्वपूर्ण ध्यान दिनुपर्छ। चाकनारायण नगरपालिकाले त यो कहिलेकाहीँ चाहिँ हामीले चाहिँ एउटा चाकनारायण नगरपालिकाको दीर्घकालीन लक्ष्यको रूपमा हामीले कृषि, पर्यटन र सामाजिक पूर्वाधार समृद्ध चाकनारायणको पूर्वाधार भन्ने यो नारा यतिकै तय गरेको होइन। यहाँ चाहिँ किन सामाजिक पूर्वाधार भनेर कहिलेकाहीँ क्वेसन पनि आउँछ, तर सामाजिक पूर्वाधार भनेको शिक्षा, स्वास्थ्य, सामाजिक विकास, सरसफाइ, सचेतना, हाम्रो व्यक्तिगत अधिकारको प्रवर्धन, त्यसको लागि चाहिँ आफूले उठाएको सचेत एउटा नागरिक आवाजलाई सम्बोधन गर्ने गरी हामीले चाहिँ यो धेरै लामो छलफलपछि यो नारा तय भएको, यो लक्ष्य तय भएको चाकनारायण नगरपालिकाको सन्दर्भमा। त्यही भएर हाम्रा सबै सामाजिक पूर्वाधारहरू विकासको यसलाई चाहिँ अगाडि बढाउने क्रममा स्वयंसेविकाज्यूहरूको एकदमै ठुलो महत्त्व छ। उहाँहरूले खेल्नुभएको भूमिका, खास गरी चाकनारायण नगरपालिका अहिलेसम्म हामी उपत्यकाको पहिलो बालमैत्री नगरपालिकाको रूपमा परिचित छौँ। तथापि हामीले यसका अत्यावश्यक आधारहरू चाहिँ हाम्रो केही खस्किएको अवस्था पनि छ। हाम्रा यसका क्रियाकलापहरूमा केही कमी पनि आएको छ। हामी यो वर्षबाट ती ग्यापहरूलाई चाहिँ मेन्टेन गर्दै अबको दिनमा त्यस्ता कमजोरीहरू नहुन् भन्ने चाहिँ नहुने गरी काम गर्नको लागि सामाजिक विकास शाखा तपाईँहरूको सहयोगको अपेक्षा पनि गर्छ। यहाँहरूको सहयोग बिना हाम्रो चाहिँ खास गरी जन्म मृत्यु दर्ता र बच्चाहरूको चाहिँ जुन यो अहिलेको अवस्थामा चाहिँ यो जन्म दर्ताको कुरालाई हामीले सामान्य रूपमा लिँदाखेरि आएका समस्याहरू सामाजिक विकास शाखामा खास गरी यो वैदेशिक अध्ययन र रोजगारीको सिलसिलामा जाने धेरै नगरवासीहरूको चाहिँ यो जन्म दर्ता प्रमाणपत्रमा भएको समस्याले गर्दा धेरै जटिलताहरू 7-8 वर्ष 10 वर्ष विदेश बसेर पनि फेरि त्यसमा जन्म दर्ता प्रमाणपत्रमा भएका कमजोरीले गर्दाखेरि व्यक्ति विदेशबाट पनि डिपोर्ट हुनु परेको अवस्था छ, नेपाल फिर्ता हुनु परेको अवस्था छ र उहाँहरूले त्यो आफ्नो चाहिँ जुन जन्मदर्ता प्रमाणपत्र थियो त्यो समयमै हामीले चाहिँ उनीहरूलाई उपलब्ध गराउन सक्यौँ, त्यो बिच त्यसको चाहिँ महत्त्व बुझाउन सक्यौँ भने त्यसले चाहिँ असर राम्रो चाहिँ काम गर्ने देखिन्छ। नभएदेखि धेरै बालबालिकाहरूको अहिलेको नागरिकता बनाउने सन्दर्भमा, राष्ट्रिय परिचय पत्र बनाउने सन्दर्भमा चाहिँ समस्या देखिएको छ र 16 वर्ष मुनिका व्यक्तिहरूको लागि राष्ट्रिय परिचय पत्र छुट्टै बनाउनु पर्दैन। जन्मदर्ता नम्बर जुन हुन्छ त्यो जन्मदर्ता गर्दा जस्तै 35 दिनभित्रै बच्चा जन्मदर्ता गरिन्छ भने त्यो जन्मदर्ता नम्बर नै अब चाहिँ त्यो व्यक्तिको राष्ट्रिय परिचय पत्र नम्बर हुन्छ। त्यो भएको हुनाले अहिले नेपाल सरकारले 16 वर्ष मुनिका भाइ बहिनीहरूको चाहिँ राष्ट्रिय परिचय पत्र विवरण सङ्कलन गर्नु पर्दैन भनेको छ। अथवा चाहिँ नागरिकता लिने सन्दर्भमा चाहिँ नागरिकता लिने बित्तिकै उसको चाहिँ राष्ट्रिय परिचय पत्र नम्बर कायम हुन्छ। त्यो हुनाले हामीले जन्म दर्तालाई चाहिँ पहिलो प्रायोरिटी दिने र भोलिका दिनमा त्योबाट भएको विवरण चाहिँ अबको जन्मदर्ता प्रमाणपत्र भनेको राष्ट्रिय परिचय पत्र नम्बर भएको हुनाले यो कुरालाई पनि हामीले देख्दा चाहिँ सामान्य जस्तो लाग्छ, यो सन्दर्भ नमिले जस्तो लाग्छ। यहाँहरूले बुझाउनु पर्ने, समुदायलाई बुझाउनु पर्ने जरुरी भएको ठानेर मैले यहाँ यो कुरा राखेँ।